आदरणीय दर्शकवृन्द, अहिले यहाँहरूले आफ्नो स्क्रिनमा देखिरहनु भएको यो राजमार्ग, यो चाहिँ मदन भण्डारी राजमार्ग हो, जुन चाहिँ यो पश्चिमदेखि सुदूर पूर्वसम्म भित्री मधेस हुँदै जाने गर्दछ। अहिले यहाँहरूले यो देखिरहनु भएको यो खण्ड चाहिँ सिन्धुली जिल्लाको दुधौली नगरपालिका वार्ड नम्बर 2 को यो सडक खण्ड हो, जुन चाहिँ यो एकदमै प्राकृतिक सौन्दर्यता भएको हराभरा भएको यो गाउँ बस्ती छ। अहिले म यहाँहरूलाई यो बस्ती देखाउँदै यो रोड जुन यो ठाउँबाट चाहिँ यता यो पश्चिमतर्फ जानुभयो भने करिब करिब 10 देखि 12 किलोमिटरमा यो सिन्धुलीको विमान पुग्न सक्नुहुन्छ, जहाँबाट यहाँहरू बिपी राजमार्ग पनि जोडिन सक्नुहुनेछ। मैले यहाँहरूलाई यो देखाउनको मेन कारण भनेको यहाँबाट करिब करिब 7 किलोमिटर अगाडि यो नजिकै देखिने पहाडको एकदम राम्रो एउटा चाहिँ 2 बिघा क्षेत्रफलको जग्गा, जुन चाहिँ कृषि प्रयोजन अर्ग्यानिक कुनै पनि फार्म गर्नको लागि एकदमै उपयुक्त जग्गा, जुन चाहिँ बाटोको एक्सेस भएको। अनि यो अहिले यहाँहरूले गेट पनि देखिरहनु भएको छ, यो चाहिँ यहाँ चाहिँ मधुगङ्गा महादेव स्थान जाने बाटो हो। यो साउन महिनाभरि यहाँ बोलबम यति धेरै मानिसहरू जुन इन्डिया नेपाल सबैतर्फबाट आउँछन्, अत्याधिक भिडभाड हुने गर्दछ। त्यो मन्दिरभन्दा अलि वर त्यही बाटोमा रहेको जग्गाको विषयमा यहाँहरूलाई म डिटेलमा जानकारी गराउने जमर्को गर्दैछु। यो बाटो हामी सरर गइसकेपछि म तपाईँलाई ड्रोनलाई थोरै हाई एङ्गलमा लगेर देखाउन चाहन्छु। यो गाउँहरूलाई पार गर्दै त्यो स्टार्टिङ जुन पहाड देख्न सक्नुहुन्छ त्यही हुँदै यो बाटो गएको छ। अहिलेलाई चाहिँ यो बाटो ग्राभेल छ, तर पनि गाडी एकदमै राम्रोसँग जान्छ। अगाडि तपाईँ त्यो जुन रिज लाइन देख्न सक्नुहुन्छ, त्यहाँ त्यो यस्तो भन्ज्याङ जस्तो परेको ठाउँमा दुईवटा
घर जग्गा सम्बन्धी भिडियो सबैभन्दा पहिला पाउनको लागि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा प्रेस गर्न नभुल्नुहोला।
परेको ठाउँमा दुईवटा ठुलो रुख जस्तो पनि देख्न सक्नुहुन्छ। ठ्याक्कै त्यो बाटोमा चाहिँ यो जग्गा छ, जुन ठाउँमा अहिले हामी ठ्याक्कै त्यो रिजमा आइसकेका छौँ। यो यहाँको बजार हो, यहाँ बजार लाग्छ र यो साउनको महिनामा त झन् अत्याधिक मानिसहरू चाहिँ बसोबास गर्ने ठाउँ हो। यहाँ एकदमै होटलहरू, पसलहरू अत्याधिक मात्रामा बोलबमका मान्छेहरूको लागि चाहिँ एकदमै धेरै चाहिँ चल्ने गर्छ। यो भन्ज्याङ डाँडा हो, यही भन्ज्याङमै जोडिएको जग्गा, जुन चाहिँ यो यता मन्दिरतर्फ जाने बाटो 30 फिट र भित्र तल यसको पछाडिपट्टि अर्को बाटो पनि जान्छ। त्यो बाटो चाहिँ करिब करिब त्यो 12-13 फिटको छ, त्यो बाटोले भेटेको जग्गा छ। यहाँहरू यदि अर्ग्यानिक टाइपको कृषि फार्महरू जस्तै कालिज फार्महरू, अन्य चिजहरू, लोकल कुखुराहरू या अन्य कुनै कृषि प्रयोजनका चिजहरू चाहिँ यहाँहरूले खेती गर्न चाहनुहुन्छ अथवा कृषि फार्मिङ गर्न चाहनुहुन्छ भने त्यसका लागि एकदमै उपयुक्त जग्गा छ यो। कागती चाहिँ खेतीहरू भए अन्य खेतीहरू पनि एकदम राम्रोसँग हुन्छन्। अहिले म यहाँहरूलाई अब जग्गा देखाउँछु। यो जुन घर छ यो बाटो छेउको, योबाट सरर गएको त्यो रिज तलको त्यो घरहरूसम्म चाहिँ यो जग्गा हो। त्यस पछाडिबाट यसको पूर्वतर्फ पनि यो जग्गा देखिन्छ। यो रिज हुँदै यो तलतिर यो जुन घरहरू देख्न सक्नुहुन्छ, त्यो घरहरूदेखि मासतिर सबै जग्गा यी माथि जुन त्यो बाटोसम्म हो। यो अघि मैले 12 फिटको बाटो भनेको थिएँ, यसरी गएको छ त्यो रातो घर हुँदै यो बाटोले पनि भेट्छ। त्यही भएर यो मल्टी डाइरेक्सनबाट चाहिँ बाटोको यो सुविधा भएको यो जग्गा छ र यो एकदम सस्तै मूल्यमा आएको छ। हामीले यो मूल्य भिडियोमा भनेका पनि छौँ। पुरा भिडियो हेरेर यो कुन ठाउँमा कस्तो किसिमको जग्गा सबै राम्रोसँग विचार गरेर यहाँहरूले लिन सक्नुहुन्छ। यो मूल्यमा पनि यदि यहाँहरूले छिटै पास गर्ने अथवा लिने सोच गर्नुभयो अथवा त्यही किसिमको हो भने टेबल टकमा हामीले केही तलमाथि गरेर पनि यहाँहरूलाई बिक्री वितरण गर्न चाहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस्तो राम्रो ठाउँ छ यो ठाउँ भनेको चाहिँ यो तपाईँको हाइवेबाट अघि मैले देखाइहालेँ, हाइवेबाट पनि एकदम नजिक रहेको, छिट्टै सामानहरू लिएर जान ल्याउनलाई बजारको व्यवस्थापनलाई दुधौली यहाँबाट करिब करिब 12-15 किलोमिटर होला, त्यतिको दूरीमा अवस्थित भएको सबै चिजले चाहिँ एकदम सुसज्जित, पानीको पनि त्यत्तिकै राम्रो सुविधा छ, बस्तीहरू छ सबै, यो सबै जुन यस्तो यो जङ्गल जस्तो पर्छ यो सबै पर्छ। यहाँहरूले चाहिँ यो कालिज फार्महरू, अन्य कुखुराहरू, लोकल टाइपका चिजहरू या अन्य कुनै चाहिँ यो जुन बालीका चिजहरू भए जस्तै कागती खेतीहरू मैले भने, यसमा नस्पातीहरू लगाउन सकिन्छ। यस्ता यस्ता चिजहरू जुन चाहिँ यहाँहरूले अझै अन्य चिजहरू पनि होलान् जो चाहिँ यहाँहरू गर्ने सोचमा हुनुहुन्छ, त्यस्तोको लागि चाहिँ एकदमै सुइटेबल ठाउँ हो यो। यो चाहिँ जुन रिज लाइनमा पर्छ, यहाँबाट सरर चाहिँ अघि मैले देखाएको रिज यही हो। सर यी जग्गा सबै पर्छन्। यहाँहरूले ठाउँ ठाउँमा यो खोरहरू बनाएर बाख्रा पालनहरूदेखि लिएर सबै चिजहरू मैले भने नि कृषि प्रयोजनमा चिज हुने जुनसुकै फर्मको लागि पनि एकदमै उपयुक्त हावापानी, उपयुक्त ठाउँ र घाँसको प्रबन्ध यहीँ गर्न सकिने यो समतल जग्गामा सबै चिजहरू बाली लगाउँदै वस्तुहरूको घाँस लगाउँदै वस्तु पालन गर्न सकिन्छ भने ती जुन जङ्गल जस्तो एरियामा घाँसहरू लगाउन सकियो, अन्य फलफुलका बोटहरू लगाउन सकियो। एकदम राम्रोसँग चाहिँ यहाँ कृषि फार्मिङहरू सञ्चालन गर्न सक्ने जग्गा छ। यो जुन बाँसहरू देख्न सक्नुहुन्छ, यो हुँदै यो भित्ताहरू, यो जङ्गलसम्मै, यो माथि जुन चाहिँ त्यो अघि मैले बस्ती देखाएँ रिज लाइनको, त्यो बस्तीहरूको घरसम्मै चाहिँ यो जग्गा पर्दछ। त्यहाँबाट पनि यहाँहरूले बाटो जतासुकैबाट झार्न सक्नुहुन्छ, किनभने मेन बाटोमा यो सबैतर्फ यो जग्गा चाहिँ जोडिएको छ। यो सबै जुन तपाईँ यो जङ्गल जस्तो पनि देख्न सक्नुहुन्छ, यो पनि पर्छ। यहाँ ठ्याक्कै 2 बिघा जग्गा चाहिँ नम्बरी नै छ भने यो बिचबिचका कुनै ऐलानी पनि छन् दुईवटा नम्बरी जग्गाको बिचमा, त्यो आफैले भोग चलनहरू गर्ने हो। एकदमै राम्रो जग्गा छ। तपाईँले 2 बिघा नम्बरी किन्दाखेरि योभन्दा बढी ऐलानसहित चाहिँ अलिक बढी पाउन सक्नुहुन्छ। यो यहाँहरूको लागि बेनिफिटको विषय हुनसक्छ। अहिले म यहाँहरूलाई ड्रोनलाई उचालेर जुन अघि मैले यहाँहरूलाई देखाएको थिएँ त्यो पुल, उहाँ कमला नदीको पुल अहिले यहाँबाट पनि तपाईँ देख्न सक्नुहुन्छ। त्यही पुल नजिकबाट हामी चाहिँ यहाँ आएका हौँ र मैले त्यहाँबाट पनि ड्रोनबाट यो रिजलाई देखाउन लागेको थिएँ। यही दुईवटा रुखहरू अघि थुम्का थुम्का जस्तो देखिने रिज लाइनमा यस्तो राम्रो बाटो छ। यहाँबाट सर 3-4 किलोमिटर अगाडि चाहिँ यो महादेव स्थान छ, जहाँ चाहिँ बाह्रै मास चाहिँ यहाँ भक्तालु आए पनि विशेष अत्याधिक भिडभाड हुने भनेको चाहिँ श्रावण महिना हो, जसलाई चाहिँ बोलबमको नामले पनि एकदमै प्रख्यात नेपालमा चाहिँ बोलबम जाने चलन छ। यो सबै जग्गा जुन अहिले यहाँहरूले स्क्रिनमा देखिरहनु भएको छ, सबै जग्गा चाहिँ मैले यहाँहरूलाई भनेको त 2 बिघा क्षेत्रफलभित्र पर्ने जग्गाहरू हुन्। 2 बिघा किन्दा 2 बिघाभन्दा बढी जग्गा पाउन सक्नुहुन्छ यहाँहरूले। अघि नै पनि मैले भने दुईवटा नम्बरीको बिचमा कुनै ठाउँमा त्यस्ता ऐलानी जग्गा छन्, ती जग्गा पनि आफैले भोग चलन गरेर चाहिँ सबै कुरा सेवा सुविधा लिन पाइन्छ, अथवा त्यहाँ कुनै बाली नाली अथवा घाँसहरू, रुखहरू, फलफुलका बोटहरू लगाउन पाइयो। यो सबै एकदमै राम्रो जग्गा छ। यदि यहाँहरू यस्तो सोचमा हुनुहुन्छ कृषि प्रयोजनको लागि अथवा अर्ग्यानिकै कृषि फार्महरू गर्ने सोचमा हुनुहुन्छ र जग्गा खोज्दै हुनुहुन्छ भने सबै चिज लाइनदेखि लिएर तपाईँ त्यो देख्न सक्नुहुन्छ। सबै कुराले सुसज्जित भएको जग्गा छ, जुन चाहिँ यो आपसी समझदारीद्वारा एकदमै रिजनेबल प्राइसमा चाहिँ यो किनबेच गर्न हामी तयार छौँ। त्यसैले यदि यहाँहरू यस्तो जग्गाको खोजीमा हुनुहुन्छ र किन्ने सोचमा हुनुहुन्छ भने कृपया स्क्रिनमा डिस्प्ले भइरहेका नम्बरमा कल गरेर एकदम सरल रूपमा सस्तो दाममा चाहिँ खरिद गर्न सक्ने कुरा पुरा म यहाँहरूलाई स्मरण गराउँदै अझै म जग्गालाई डिटेलमा देखाउन लागिरहेको छु। यो घरहरूसहित सर यसरी तलसम्म, तल त्यो रातो टिन लगाएको घरहरूदेखि माथिको जग्गाहरू जम्मै पर्छ। त्यो घरहरूमा गएको त्यो बाटो जसलाई मैले 12 फिट छ भनेको थिएँ, एउटा गाडी जुनसुकै गाडी पनि राम्रोसँग जान र आउन सक्छ, यस्तो राम्रो ठाउँ छ। जग्गा सम्बन्धी विवरण। जग्गा रहेको जिल्ला सिन्धुली, इलाका दुधौली 2 भन्ज्याङ डाँडा, क्षेत्रफल 2 बिघा, बाटो 30 फिट र 12 फिटले भेटेको, दूरी 7 किलोमिटर मदन भण्डारी हाइवेबाट र मूल्य 3 लाख प्रति कट्ठाका दरले यहाँहरूले यो जग्गालाई खरिद गर्न सक्नुहुनेछ।
दर्शकवृन्द, अहिले भिडियोमा हेर्नुभएको जग्गा यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूलाई यो जग्गा मनपर्छ र यो जग्गा यहाँहरूको बजेटभित्र पर्छ भने स्क्रिनमा डिस्प्ले भइरहेका मोबाइल नम्बरमा कल गरी जग्गा सुलभ रूपमा खरिद गर्न सक्नुहुनेछ। धन्यवाद।